Hey, hello everyone, how are you? I hope तपाईँ सबैजना सन्चै आरामै हुनुहुन्छ। म पनि एकदम बब्बाल फिट एन्ड फाइन छु होइन। अनि आज चाहिँ होइन म एकदम ह्याप्पी छु अनि एक्साइटेड पनि छु होइन, किनभने म चाहिँ आज जाँदैछु बुलबुले ताल होइन। हाम्रो सुर्खेतको most reputed place, tourism place भन्छ होइन हाम्रो बुलबुले ताल होइन। कर्णाली प्रदेशकै एउटा होइन फेमस टुरिज्म प्लेस भन्छ एकदम। अनि बुलबुले ताल जाँदैछु होइन। हुन त म यहाँभन्दा पहिला धेरैचोटि गएको थिएँ होइन। अनि पहिला गएको थिएँ कि अब अहिले चाहिँ एकदम एकदम एक्साइटेड किन भएको छु भन्दाखेरि के एकदम यो बुलबुले ताल होइन, जुन मैले लास्ट टाइम गएको थिएँ एकदम थिएन कि त्यहाँ खासै राम्रो म्यानेजमेन्ट थिएन त्यहाँ एकदम। बुलबुले तालमा होइन फोहोरै फोहोर, पुरा घाँसै घाँस, झारै झार होइन। त्यो बुलबुले ताल भन्दा पनि त्यो घाँसे ताल जस्तो लाग्थ्यो कि त्यतिखेर गएर। अहिले चाहिँ सामाजिक सञ्जालमा व्यापक रूपमा होइन प्रचार प्रसारण भइरहेछ कि त्यहाँको बारेमा एकदम व्यवस्थापन, अनि त्यहाँ बोटिङ सोटिङ भन्ने कुरो अहिले सञ्चालनमा आइरहेछ होइन। त्यसैले पनि म होइन एकदम एक्साइटेड भयो कि त्यहाँको बारेमा कस्तो छ के कस्तो छ मलाई थाहा छैन। फेरि मैले सामाजिक सञ्जालबाट यताउताबाट थाहा भएको कुरा, सुनेको कुरा होइन। अनि त्यहाँ जाँदैछु अनि त्यहाँको बारेमा तपाईँलाई जानकारी गराउनेछु। अनि अहिलेलाई म बिदा हुनुपर्ने हुन्छ। अनि भिडियोको अन्तिमसम्म जोडिनु होला र त्यहाँको बारेमा देखाउनेछौँ अनि एकदम रमाइलो गर्नेछौँ। ल अहिलेलाई बाई। सो फाइनली गाइज होइन हामी चाहिँ बुलबुले गेटभित्र प्रवेश गरिसक्यौँ होइन। अब चाहिँ हामी ट्याग लगाएर प्रवेश गर्दैछौँ भित्र। ट्याग लगाएर देख्न सक्नुहुन्छ, टिकट काट्ने काम भइरहेको छ एकदमै। त्यही हो होइन, मोडल फाइनल्ली प्रवेश गरियो भित्र। अनि अब हामीले हेर्नेछौँ त्यहाँको कस्तो छ व्यवस्थापन, कस्तो छ म्यानेजमेन्ट होइन मोडे। अनि त्यहाँ देख्न सक्नु मान्छेहरू त ठिक ठिकै देखिरहेको छ होइन। यता तलतिर खै कति के साह्रो मान्छे आएछन् खै थाहा छैन, तर यहाँ चाहिँ मान्छे चाहिँ एकदम ठिकठाक ठिकठाक देखिरहेको छ। अनि हामी चाहिँ विशेष गरी यहाँ बुलबुले तालमा होइन एकदम व्यवस्थापन भइरहेको छ अरे क्या एकदम होइन। पुरानो जुन त्यो ताल ताल जस्तो थिएन कि अहिले एकदम व्यवस्थापन होइन, सरसफाइ भएर एकदम त्यहाँ बोटिङ सोटिङ सञ्चालनमा आइरहेको छ भन्ने कुरो सुनिरहेको छौँ। व्यापक व्यापक रूपमा प्रचार प्रसारण भइरहेको थियो क्या टिकटकमा होइन। अनि चाहिँ अहिले चाहिँ हामी चाहिँ एकदम हेर्दैछौँ, त्यहाँभित्र प्रवेश गरिरहेको छ, एकदम देख्न सक्नुहुन्छ होइन। यहाँको मौसम चाहिँ त्यस्तै गर्मी गर्मी छ अलिअलि, अनि घाम घाम लागिरहेको छ। अनि साइड साइडमा रुखहरू वृक्षहरू छन् ट्याक्क लगाएर। अनि त्यही हो, त्यही भन्नुपर्छ यहाँको बारेमा। अनि यहाँभन्दा पनि पहिला नै आएको थियो, त्यति साह्रो एक्साइटेड पनि लागिरहेको छैन, किन भन्दाखेरि पहिला पनि आएको होइन। बस एउटै कुराले चाहिँ आएको, एकदम बोटिङ सोटिङ हुन्छ भन्ने कुरो होइन, त्यसले गर्दा चाहिँ हामीले त आएको। अनि म्यानेजमेन्ट चाहिँ राम्रो छ भन्ने कुरो सुनिरहेको थियो हामीले। मान्छे चाहिँ ठिकठाक आएको छ है मोटु, खासै त्यति साह्रो देख्दैन मान्छे भित्र। अहिले हुन त यार ठिकै टाइम त है मोटे, अहिले मान्छे आउने गर्मीको समय छ फेरि होइन, गर्मीको समय छ। त्यही हो। अनि त्यो भन्नुपर्छ एकदम हावा सिरिबिरी चलिरहेको छ, फ्रेस फिल भइरहेको छ। तर मलाई मोटे बुलबुलेको मलाई एउटा यहाँको छ नि विशेष एउटा राम्रो लाग्थ्यो कि त्यहाँको तालसाल भन्दा पनि मलाई यहाँको त्यो हुन्छ नि जुन वातावरण के रुखहरू अनि उता त्यहाँ गार्डनहरू छ नि भित्र पार्क जस्तो टाइपको के, त्यसले गर्दा एकदम शान्त बनाउँथ्यो कि त्यहाँ बस्न एकदम आनन्द लाग्ने के,
एकदम मुडहरू फ्रेस हुन्छ यहाँ आयो भने।
मुड फ्रेस हुन्छ। तर मलाई तालको लागि चाहिँ म आउँथेन है, साँच्ची भन्नुपर्छ तालको लागि चाहिँ आउँथेन म त। यताउता यहाँको यसो होइन पार्क जस्तो टाइपको यताउता रुखहरू एकदम यस्तो हुन्छ नि यहाँको नेचर टाइपको के, यहाँको यो आर्टिफिसियल भन्दा नेचुरल चिजहरू अलिक राम्रो लाग्थ्यो कि मलाई। अनि त्यही हो, त्यो भन्नुपर्छ। अनि हामी चाहिँ आज हेर्नेछौँ यहाँ कस्तो छ के कस्तो छ व्यवस्थापन। अहिले चाहिँ हामी मेन यो त्यो मेन गेट त भन्छ है त्यसलाई, मेन गेटभित्र यो मिड गेट होइन, हामी मिड गेटभित्र प्रवेश गर्दैछौँ।
मेन गेट भन्दा पनि मिड गेट भयो।
अनि त्यहाँ उता पार्किङ पनि भइरहेको छ। अनि त्यस्तै केटाहरू चिर पारेर हिँडिरहेको छ होइन हामी तरिकाले। अनि त्यही हो, त्यही भन्नुपर्छ। मान्छेहरू चाहिँ एकदम यहाँ पानीको खडेरी लागेर के, पानीको खडेरी लागेर फेरि बुलबुलेमा फेरि प्रस्थान गरिरहेका छन् कि मान्छेहरूले लुगा धुनको लागि। अनि त्यही हो, त्यो भन्नुपर्छ होइन। अनि त्यही हो, मान्छेहरू चाहिँ खासै त देख्दैन त यार म मोटेर पनि मान्छे। शनिबार चाहिँ भक्कु आउँछन् अरे है मान्छे।
आज खासै शुक्रबार पनि पर्यो, त्यही भएर मान्छे छैन होला। अब त्यही हो, भित्र गयो भने थाहा हुन्छ। अब बोटिङ चाहिँ आज हामीले जसरी पनि बोटिङ गर्नुपर्छ, अरू चाहिँ थाहा भएन।
बोटिङ गर्नुपर्छ। अनि पहिला आएको थियौँ है, पहिला बुलबुले आइन्थ्यो तर त्यति साह्रो एक्साइटेड लाग्थेन क्या। आज चाहिँ एकदम त्यहाँको जुन कतिको विकास भइरहेछ होइन हाम्रो बुलबुले तालमा के कतिको परिवर्तन आइरहेको छ भन्ने कुरो होइन, त्यसले हामीले तानेको हो कि नै साथी। अरूमा त बुलबुले ताल आएकै ठाउँमा पहिला पनि धेरै पटक आएको, तर यहाँको परिवर्तन कस्तो भयो, जुन पहिला ताल घाँसे ताल जस्तो थियो कि अहिले चाहिँ बुलबुले ताल हुन अहिले होइन सबल भएको छ। त्यही हो, ल मिड गेट फाइनली मिड गेट पनि प्रवेश गऱ्यौँ हामीले। अनि त्यही हो, यहाँको टक्क हाम्रो दाईहरू, क्यामेराम्यान दाईहरू टक्क लगाएर होइन, क्यामेरा यसो हातमा समातेर फोटोग्राफरहरू भइरहेको छन्। देख्न सक्नुहुन्छ यहाँ मान्छे एकदम पानीको एकदम हाहाकार खडेरै परेर मान्छेहरू चाहिँ धेरै ठाउँबाट यता आइरहेको छ, देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ हामी एकदम बुलबुलेभित्र प्रवेश गरिरहेको छौँ। यहाँको फुलहरू देख्न सक्नुहुन्छ, रङ्गी सङ्गी फुलहरू। मोटो पानी कति सानो आइरहेको छ त यार, पानी पिउनुपर्छ कि यार, बहुत तिर्खा लाग्यो यार।
बुलबुले तालमा पनि पानी सुकेछ यार साथी यार।
हुँदा हुँदा है।
बुलबुले तालमा पनि पानी सुकेछ, खडेरी लाग्यो बुलबुलेमा।
म त कति मोटो आउँथ्यो है धाराहरू नि, ठुलो ठुलो धारा आउँथ्यो। पुरा कोइलीको आवाज पनि सुन्न सक्नुहुन्छ, सुमधुर आवाज।
कपडा धुन धेरै जानुपर्ने।
अनि एकदम त्यहाँ गएपछि एकदम एक्साइटेड छौँ त्यहाँ पुग्नको लागि एकदमै क्या हामी। अनि आज पालो पाइने हो कि होइन भन्ने कुरो छ कि मेन कुरो त। मोटे पालो पाइहाल्ला त आज। मान्छेहरू यार हिजो अस्ति त व्यापक रूपमा आइरहेको थियो कि, अहिले चाहिँ जस मान्छे चाहिँ ठिकठाक देखिरहेको छ यार, खासै पनि त्यति साह्रो पनि देखिरहेको छैन है मोटे।
भाइ भ्लगर हो?
अँ।
देखाऊ भाइ।
ल, हाम्रो दाइहरू चाहिँ आइरहनु भएको छ यता।
यति गफार्दै जाबिन।
ल ल ल। अनि हाम्रो दाइ चाहिँ होइन, घर कता हो दाइ तपाईँको?
यहीँ हो भाइ, तिम्रो घर कहाँ?
मेरो घर पनि यतै हो, तातापानी।
कहाँ? तातोपानी हो, मेरो घन्टाघर।
हजुर हजुर, घन्टाघर होइन।
घन्टाघर।
अनि दाइ अनि कस्तो कस्तो आज?
बबाल लगाइरह भाइ, मा कसम बुलबुलेमा आउन पाइरहेन। मा कसम, अरू त अब त्यस्तो बोल्ने होइन। के छ भाइ फेसबुकमा? ए फेसबुकमा भन्छु होइन, फेसबुकमा नाम पनि के छ तिम्रो?
मेरो खास फेसबुकमा चाहिँ क्षेत्री विमल छ होइन। अनि टक्क चाहिँ युट्युबमा गएर चाहिँ विमल रावत चाहिँ सब्सक्राइब छैन त, मैले स्टार्टिङ पोइन्टबाट बनाएको मैले।
कति सब्सक्राइब भाइ? ल ल, कति छ त भाइ? कति छ भन्नु, हामी सब्सक्राइब गरौँ न त भाइ।
अब भर्खर हिजो अस्तिबाट बनाउनु सुरु गरेर 30 30 35 छ होइन दाइ, सपोर्ट गर्नु पऱ्यो।
बास भाइ, ल भाइ, ल ल ल ल भाइ, ल हामी पनि ट्याक्कै गरिहालिन्छ नि भाइ यार।
यसो दाइले सपोर्ट गरेपछि, सबैले सपोर्ट गरेपछि हामी अगाडि अगाडि बढ्ने हो क्या दाइ होइन।
अगाडि बढ्नुपर्छ त भाइ यार।
त्यही हो दाइ होइन। अब
साथी कि साथी आऊ त यहाँ भाइ, यहाँ हाम्रो यहाँ युट्युबर रहेछ नि यार। यहाँ आउँदा यहाँ युट्युबर भाइसँग यसो कुरा गर्नु पर्यो कि, आउन।
अनि यो बोटिङ सोटिङ चाहिँ हुन्छ कि नै दाइ?
हुन्छ नि रहेछ रहेछ।
मान्छेहरू कति आएको छ आज?
आज भाइले फ्रीमा खेला, हामी सबलाई खेलाउने वाला छन् आज युट्युबको इन्कमले। आज हामीहरू सबैजनालाई भाइले फ्रीमा खेलाउँदैछन्, तपाईँहरू हेर्दै जानु होला। म भिडियो समात्छु अहिले, भाइले फेरि खेलाएनन्, क्यामेरा गएर खेलाएनन् भने चाहिँ भाइको युट्युबलाई जसले सब्सक्राइब गर्नुभएको छ फेरि अनसब्सक्राइब गरिदिनु होला।
अहिले दाइ भाइ यार त्यति साह्रो ऊ पनि भएको छैन कि, त्यति साह्रो लेभल अपग्रेड पनि भएको छैन दाइ होइन।
धन्यवाद। होइन भाइ, होइन बुझ न भाइ।
अनि त्यो चाहिँ
अब यहाँ जे होस्, अब आज भाइको तर्फबाट आज हामीहरूलाई युट्युबको तर्फबाट भाइले आज हामीले रैला गराउँदैछन्।
जो मेरो 1000 सब्सक्राइब पुग्यो छ त होइन त्यसको लागि।
म 1000 पुऱ्याइदिन्छु बेलुका, अहिले आज 1000 रुपियाँ खर्च फाल्नेवाला छन्।
ल तपाईँले 1000 पुगाइदिनु मैले तपाईँलाई।
ल म पुऱ्याइदिन्छु भाइ, 1000 जना साथीहरूलाई पठाइदिन्छु म ट्याक्कै तिम्रो फेसबुकमा।
ल तपाईँले 1000 पुगाएपछि मैले ल
ए हामी 6-8 जना छौँ भाइ, 8 जनाले कुन्डा 100 100 200 जनालाई पठाउनु त हो खर्च भाइ।
तपाईँ 1000 पुगाइदिनु, म आठैजनाले ल म बोर्डिङ गराइदिन्छु।
ल ल ल भाइ, ल ल ल भाइ, ल
ल ल। सो गाइस होइन, अनि यहाँको बारेमा त्यही हो, देख्न सक्नुहुन्छ बुलबुले ताल सुर्खेतको मोस्ट रिप्युटेड फेमस होइन पर्यटकीय स्थल के होइन हाम्रो यो बुलबुले ताल। जस यहाँ चाहिँ होइन एकदम राम्रो व्यवस्थापन भएको छ। जस पहिला चाहिँ एकदम पछिल्लो समयमा पनि म आएको थिएँ लास्ट टाइम, एकदमै यहाँ एकदम एकदम उ थियो के, पानी पनि यस्तरी यहाँ चल्ने थिएन, एकदम घाँसै घाँस के, पुरै फोहोरै फोहोर घाँसै घाँस। अहिले चाहिँ एकदम यहाँ व्यवस्थापन भइरहेको छ। यस पहिलाभन्दा अलिकति केही चिज परिवर्तन देखिरहेको छ होइन, त्यही चिज खुसी लागिरहेको छ मलाई।
यता चाहिँ टिकट काउन्टर बन्दैछ होइन, टिकट काउन्टर बन्दैछ।
टिकट काउन्टर बन्दैछ यता होइन, अनि
अब केही समयमै यो पनि
यो पनि यो कार्य पनि सम्पन्न हुन्छ कि, यो पनि सम्पन्न हुन्छ।
समाप्त हुन्छ।
अनि यो हाम्रो पालो कतिखेर आउँछ यार, म टिकट त काटिसकेँ
पालो अब एकदम मान्छे पनि थोरै छन्, अब यस पछाडि चाहिँ हाम्रो लगत्तै अब आउँछ होला, चढिहाल्नुपर्छ होइन।
होला, हामी चढिहाल्नुपर्छ होइन। त्यही हो, अनि एकदम त्यही हो, यहाँ परिवर्तन देख्न सक्नुहुन्छ, त्यही फरक छ अब।
त्यति।
गाइस, फाइनल्ली होइन, हामी चाहिँ बोट चढ्दैछौँ, एकदम एक्साइटेड फिल भइरहेको छ। ल मोटे लगाउ छिटो फास्ट। ल म चाहिँ यो लाउँदैछु होइन, एकदम चढ्न गइरहेको छु मैले अब एक्सपिरियन्स होइन, अनुभव। हो। ल मोटे ब्याग समात त, मोटे ब्याग समात, यो मोबाइल पनि भिडियो पनि बनाउँछ। ल how feeling now bro? कस्तो भइरहेछ?
रमाइलो भइरहेछ होइन साथी यार।
रमाइलो भइरहेछ होइन?
डर पनि लागिरहेछ अलि।
म चाहिँ यार सुर्खेतमा यार फर्स्ट टाइम यो बोटिङ चढिरहेको छु यार मोटे यार। चलिरहेको छ, अब कुन मोसनमा जाने हो यार मोटे यार, मोबाइल खस्यो भने त बर्बाद हुन्छ यार।
है साथी है।
ल गयो गयो गाइस। एकदम बबाल फिल भयो गाइस होइन, मजा आउने रहेछ बोटिङ गर्न होइन। यसरी बुलबुले तालमा एकदम एकदम मजा आइरहेको छ होइन। सरर बोट चलिरहेको छ। अनि यहाँ नेपालको झन्डा फरफराइरहेको छ। हाम्रो दाइले चाहिँ मस्त चलाइरहनु भएको छ। दाइले चाहिँ खतरा तरिकाले। घर कता हो दाइ तपाईँको? कता? चितवन। दाइको घर चाहिँ चितवन हो होइन। दाइले चाहिँ मस्त चलाइरहनु भएको छ क्या। ल फाइनली गाइस होइन, हामीले चाहिँ फाइनली बोटिङको पनि एक्सपिरियन्स गऱ्यौँ होइन। जस सुर्खेतको बुलबुले तालमा एकदमै रमाइलो फिल भयो होइन। मैले तपाईँहरू आउन सक्नुहुन्छ, एकदम दामी छ बोटिङको लागि सुर्खेतमा होइन, आउन सक्नुहुन्छ, एकदम राम्रो छ। सुर्खेतको एउटा रिपुटेड फेमस प्लेस बुलबुले ताल होइन, यहाँ चाहिँ हाम्रो कर्णाली प्रदेशको पनि भन्न सक्नुहुन्छ होइन।
हो।
अनि त्यही हो। अनि त्यही हो, अब हामी चाहिँ एक दुईवटा फोटो हान्छौँ। अनि अब चाहिँ हामी चाहिँ छुट्छौँ यहाँबाट। अब केही समय चाहिँ फेरि पनि आउनेछौँ एकचोटि बुलबुले तालमा। सो गाइज होइन, हामीले चाहिँ फाइनल्ली ल्याएर फाइनली बोट सोट खेलेर होइन घर फर्किँदै गरेको अवस्था त्यही हो। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ, एकदमै दामी सुर्खेतको रिपुटेड फेमस प्लेस होइन, टुरिज्म प्लेस हो। एज अ तपाईँ कर्णाली प्रोभिन्समा पनि एकदम बबाल ब्युटिफुल प्लेस भन्न सक्नुहुन्छ होइन। त्यही हो। अनि एकदमै रमाइलो लागिरहेको छ। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ यता। अनि एकदम यता बोट खेलेको चाहिँ एकजनाको चाहिँ 200 रुपियाँ होइन पर एकजनाको। अनि त्यही हो। अनि एकदम बबाल फिल भइरहेको छ। अनि एउटा जुन परिवर्तन देखेँ मैले, यहाँभन्दा पहिला चाहिँ एकदमै थिएन कि त्यस्तो परिवर्तन के, पुरै त्यो तालैभरि घाँसै घाँस होइन, त्यो घाँस त्यो ताल जस्तो लाग्थेन कि मलाई, त्यो मलाई ताल भन्दा नि घाँसै ताल जस्तो लाग्थ्यो कि। अहिले आएर चाहिँ अलिकति ताल जस्तो लाग्यो, खुसी लागिरहेको छ, यस अलिकति परिवर्तन देखेँ, त्यही भन्न चाहन्छु। अब चाहिँ हामी घर फर्किँदै गरेको अवस्था, तपाईँहरू पनि आउन सक्नुहुन्छ गाइज होइन, एकदम बबाल छ, ब्युटिफुल छ होइन। बुलबुलेमा ताल मात्रै नभएर अरू चिज पनि राम्रो छ यहाँको जुन होइन गार्डनहरू, यहाँको यो रुखहरू, वन बोट बिरुवाहरू, वृक्षहरू होइन, सबै दामी छ, ब्युटिफुल छ। अनि त्यही हो, तपाईँहरू आउन सक्नुहुन्छ, रमाइलो छ, दामी छ होइन बुलबुले। अनि त्यही हो। यति भन्दै होइन मैले आफ्ना दुई चार शब्दहरू यहीँ टुङ्गाउन चाहन्छु। अनि फेरि पनि यस्तै राम्रो राम्रो भिडियो ल्याएर तपाईँको सामु प्रस्तुति हुनेछु। अहिलेलाई bye, love you, stay safe, stay happy, stay healthy,